ओ लो साथीहरू, के छ लु? मैले चाहिँ एउटा तपाईँहरूलाई यो चाहिँ के हो भनेदेखि यो जो जसको चाहिँ पोर्चुगलमा अहिले है, जो जसको चाहिँ पुलिस रिपोर्टमा नक्कली छाप परेर समस्यामा हुनुहुन्छ होइन, तपाईँहरूलाई धेरै भयो, कोही 17 महिना, कोही 18 महिना, कोही कति महिना हुनुहुन्छ होइन। अब तपाईँहरूको यहाँ तपाईँहरूलाई कुनै पनि निकायले सहयोग गर्ला जस्तो देखिएन, किनभने अब तपाईँहरूले सङ्घ संस्था धाउनुहुन्छ, सङ्घ संस्थाको मान्छेले नै नक्कली बनाएको छ होइन। त्यसकारण सङ्घ संस्थाबाट तपाईँले सहयोग पाउने आश भएन। राजदूतावासले त झन् कुरै भएन, राजदूतावासलाई त यो विषयमा डिप्लोमेटिक कुरो हो, अर्काको देशको नक्कली छाप बनाएछ र राजदूतावासले प्रेसर गर्न पनि मिल्दैन है। अब बाँकी रहेको कुरो के भनेदेखि तपाईँहरूले एउटा कुरो गर्नुपर्छ। त्यो कुरो भनेको के हो भनेदेखि चाहिँ जतिजना सक्नुहुन्छ पहिला एउटा तपाईँहरू कुनै माध्यमबाट एउटा मिटिङ गर्नुहोस् होइन, नजिक हुने साथीहरू सबैजना लिस्ट बनाउनुहोस्, लिस्ट बनाउनुहोस्। तपाईँहरूले विरोध प्रदर्शन नगरी हुँदै हुँदैन, किनभने तपाईँहरूलाई योभन्दा अगाडि पनि थाहा छ सिसको प्रब्लम हुँदाखेरि इन्डियनहरूले कसरी चाहिँ सबै एकै सङ्गठित भएर सिसको प्रब्लम हटाए तिनीहरूले होइन। त्यसकारण तपाईँ हामी पनि एक हुनुपर्छ नेपाली होइन। यहाँ अब नेपाली एक हुने सम्भावना देखिएन, किन यहाँ नेपालीले नेपालीलाई ठगेर खाएको छ होइन। त्यसकारण एक हुने सम्भावना छैन। तपाईँहरूले गर्नु पऱ्यो चाहिँ के भनेदेखि मेरो सुझाव है, मैले चाहिँ दुई तिनवटा सुझाव दिन्छु, मनन गर्न मन लाग्यो गर्नुहोस्, नगर्न मन लाग्यो नगर्नुहोस् होइन। मेरो चाहिँ सुझाव के हो भनेदेखि नम्बर 1, तपाईँहरू जतिजना हुनुहुन्छ है, नम्बर 1, तपाईँहरू जतिजना हुनुहुन्छ पहिला सङ्गठित हुनुहोस्, युनाइटेड हुनुहोस्। अनि तपाईँहरूको आफ्नो समस्या कसले बनाएको, कहाँबाट बनाएको, कसरी बनाएको त्यो गर्नुहोस्, बेहोरा बनाउनुहोस्। त्यो बेहोरालाई सकिन्छ भने पोर्चुगिजमा लेख्न लाउनुहोस्। अनि ठुला ठुला ब्यानर है, ठुला ठुला ट्याम्प्लेटहरू बनाएर तपाईँहरू सबै आउनु पऱ्यो लिस्बन है। लिस्बन आएर एउटा डेट फिक्स गर्नुहोस्। तपाईँहरूको हुनु सबै काममा हुनुहुन्छ होला, कोही बेकारमा हुनुहुन्छ होइन, सबै मिल्नुहोस्, आउनुहोस् लिस्बन। लिस्बन आएर तपाईँहरूले के गर्नुहोस् भनेदेखि आधी घन्टा एक घन्टा त्यहाँ प्रदर्शन गर्नुहोस्। त्यहाँबाट लिस्बनबाट बाइसो सादो हुँदै तपाईँहरू चाहिँ जानुहोस् पार्लियामेन्ट हाउस बालेममा। पार्लियामेन्ट हाउसमा गएर त्यहाँ उभिएपछि, त्यहाँ पुगेपछि तपाईँ पुलिस पनि आउँछ, प्रशासन पनि आउँछ, सबै कुरो आउँछ। अनि हामी यो डेलिगेसन आएको, यो चाहिँ यो प्रेस विज्ञप्ति, यो प्रेस ज्ञापन पत्र दिन आएको भन्नुहोस् होइन। त्यसपछि तपाईँले लगेर भित्रपट्टि पार्लियामेन्टको कुनै पनि एउटा त्यो तपाईँको ज्ञापन पत्र बुझ्ने ठाउँमा लगेर दिन्छ। पार्लियामेन्टको प्रेसिडेन्टलाई भन्नुहोस् होइन, पार्लियामेन्टको स्पिकरलाई दिने भन्नुहोस्, सभामुखलाई दिने भनेपछि उनीहरूले लगिदिन्छ त्यहाँ। त्यहाँ लगेर दिएपछि तपाईँहरूको यो कुरो सरकारी माध्यममा पनि आउँछ, न्युजमा पनि आउँछ, सबैतिर आउँछ। त्यसपछि समाधान हुन्छ, केही न केही समाधान हुन्छ होइन। राज्यले अनि बल्ल तपाईँलाई चिन्छ, तपाईँलाई देख्छ। अहिलेसम्म राज्यले देखेको छैन, अहिलेसम्म तपाईँलाई आइमाले घुमाउनु घुमाएको छ। यहाँको आइमा भनेको अदालतभन्दा पनि ठुलो छ, अदालतको आदेश टेर्दैन यहाँको आइमाले है। त्यसकारण मेरो चाहिँ सुझाव जति पनि साथीहरू हुनुहुन्छ पीडित दुःख पाएको होइन, अब के गर्ने, कागज देला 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 भन्दा भन्दै कैयौँ साथीहरूको उहाँ एक कागजको भरमा कागज पाइन्छ र नेपाल जाउँला भन्दा भन्दै कसैको बुवा बिते, कसैको आमा बिते, आफ्नो बाबुआमाको क्रिया गर्न पनि जान पाएको छैन। यस्तो पापी देश छ होइन। त्यसकारण तपाईँहरू अब यसै अन्तिम भइसक्यो, उसै अन्तिम भइसक्यो, एकचोटि चाहिँ धक्का लगाउनुहोस् नराम्रोसँग लाएर, संसद भवन जानुहोस्, विरोध गर्नुहोस्, सक्नुहुन्छ भने मिडियाबाजी गर्नुहोस्। यहाँको पोर्चुगिज मिडियाहरूमा चाहिँ तपाईँहरूले चाहिँ आवाज उठाउनुहोस्। पोर्चुगिज मिडियामा आवाज उठाएपछि आइमाले यसरी दुःख दिएको छ मान्छेलाई भनेपछि केही होला पोर्चुगिजहरूलाई। पोर्चुगिज पनि इमान्दार पोर्चुगिजहरू छन्, लाज मान्ने पोर्चुगिजहरू छन् होइन। यस्ता यी पातकी आइमा जस्तो चाहिँ लाजै नमान्ने होइन। त्यसकारण तपाईँहरूले चाहिँ आवाज चाहिँ उठाउनु पर्यो है। अब आवाज उठाउने माध्यम के हो भन्ने कुरो चाहिँ तपाईँहरूले चयन गर्नु पर्यो। अब हामी जस्तोले सुझाव दिएको तपाईँहरूलाई लाग्दैन होइन। त्यसकारण यो मेरो सुझाव मात्रै हो है। अब तपाईँहरूसँग पनि यसो होलान् सम्पर्कमा मान्छेहरू, उहाँहरूसँग कुरा गर्नुहोस् है। त्यहाँदेखिबाट तपाईँहरूले अगाडि बढ्नुहोस्। अनि अर्को कुरो एउटा भयो यहाँको पार्लियामेन्टमा जाने, त्यो आफ्नो ठाउँमा छँदैछ होइन। अर्को भनेको युरोपमा ह्युमन राइट भन्ने कुरो पनि हुन्छ होइन, ह्युमन राइट भन्ने कुरो पनि हुन्छ। त्यसकारण तपाईँहरूले चाहिँ एउटा कुरो के गर्नु पर्यो भनेदेखि तपाईँहरूको बेहोरा लेखेर एउटा राम्रो वकिललाई बरु 100-200 रुपियाँ खर्च होस्, सबैले उठाउने, 10 रुपियाँ 20 रुपियाँ सबैले उठाउने। ह्युमन राइट कमिसनमा चाहिँ तपाईँको निवेदन हाल्नलाई एउटा तपाईँको डकुमेन्ट बनाउने है, डकुमेन्ट एउटा बनाउने, ड्राफ्ट लेख्न लाउने एप्लिकेसन। त्यो ह्युमन राइट कमिसनमा तपाईँहरू जतिजना हुनुहुन्छ, के के कारणले तपाईँहरू फस्नुभएको, त्यो सबै कुरो लेखेर लगाएर वकिललाई होइन, त्यसपछि तपाईँहरू चाहिँ उहाँ जानु होला, आफू जानुहोस् त्यहाँ, नत्र कसैलाई पठाउनु होला बेल्जियम है, युरोपियन युनियन काउन्सिलको ह्युमन राइट कमिसनमा त्यहाँ पठाउनु भयो भने पनि यो बाध्य हुन्छ यिनीहरूले चाहिँ, यो मिडियाबाजी साह्रै भएपछि। होइन भने तपाईँहरू यहाँ कराउँदै गर्ने, उनले पेल्दै गर्ने, कराउँदै गर्ने, पेल्दै गर्ने गर्छ। त्यसकारण अब रह्यो राजदूतावास र यहाँका सङ्घ संस्थाको कुरा गर्ने हो भने कुरा नगरौँ, किनभने जति पनि नक्कली कागज बनाउने त सङ्घ संस्थाकै मान्छे छ होइन। अनि त्यही सङ्घ संस्थाको मान्छेलाई राजदूतावासले सल्लाह गर्छ, अनि राजदूतावासले सङ्घ संस्थाकोलाई बचाउँछ कि तपाईँलाई बचाउँछ, ल भन्नुहोस्, मेरो क्वेसन होइन। अनि त्यसकारण यहाँ भर नपर्नुहोस्, आफ्नो लागि आफैले गर्ने हो, लड्नुहोस्, तपाईँहरू मिल्नुहोस्, पीडित पीडित मिल्नुहोस् अनि हङ्गामा गर्नुहोस्। हङ्गामा नगरिकन केही हुँदैन, मैले देखेको चाहिँ त्यो हो है। अब जहाँ इच्छा जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै अब केही न केही गर्नु पऱ्यो, होइन भने तपाईँहरूलाई यो पोर्चुगलले कागज दिँदैन। म चाहिँ सिधै भन्छु, नरिसाउनु होला, कागज दिन मान्दैन यिनीहरूले, किनभने तपाईँहरूको सुरुदेखि नै गलत छ नि त, तपाईँको कागज नक्कली छ नि त। नक्कली एउटा देशको नक्कली कागज भन्ने कुरो थाहा पाइ पाएन, अर्को देशले ओ मेरो मान्छेले अन्जानमा बनायो, दलालले बनाइदियो, यसलाई कन्सिडर गरेर कागज दियो भनेर मान्ला र? यो लालिपप खेलाउने मात्र, यो एम्बेसीको कमाउ धन्दा मात्रै हो। तपाईँलाई सिफारिस लेख्दैछ, सिफारिस लेखेको बापत एउटा सिफारिसको 50 रुपियाँ खाइरहेको छ उसले। तपाईँहरू जस्तो 3000 मान्छे छ, हिसाब गर्नु त, 3000 इन्टु 50 कति भयो पैसा? राजदूतावास राम्रो बिजनेस भएछ त होइन। भन्न त हुनु नहुने हो, तर राजदूतावासभन्दा त वाणिज्य दूतावास धेरै राम्रो पहिलाको त है। 10 रुपियाँमा कागज हुन्थ्यो, 2 दिनमै कागज बन्थ्यो है। के गर्ने, भन्नु भएन, बोल्नु भएन है। ल मेरो सल्लाह यति हो साथी है। अब को कोले हेर्नुहुन्छ यो मेरो भिडियो है, उहाँहरूले चाहिँ पीडितसम्म पुऱ्याउनु होला है त। पीडितले थाहा पाएर यही अनुसारले केही गऱ्यो भने केही हुन्छ कि भन्ने चाहिँ मेरो कुरो हो, होइन भने जय जय शिवशङ्कर है त। मैले चाहिँ के पनि भनिनँ। ल साथी, म त एउटा सामान किन्न यसो बजार आएको, मौका पायो भने झ्यापै भिडियो बनाइहालेँ मैले होइन। मेरो भिडियोले तपाईँलाई कतिको उ गर्छ होइन, असर गर्छ। मन परे लाइक गरिदिनु होला, मन नपरे ठिकै छ। तर तपाईँहरू जस्तो यो पीडित हुनुहुन्छ नि, पुलिस रिपोर्ट पीडित, उहाँहरूसम्म चाहिँ पुगोस्, त्यही भन्न चाहन्छु है त साथी हो। आजलाई यति नै, अरू बाँकी भोलि भविष्यमा केही भयो भने फेरि भन्दै जाउँला है त। ल